नमस्कार, स्वागत छ ब्याङ्किङ ट्रिपमा। ब्याङ्क तथा वित्तीय संस्थामा जागिर खान र यस क्षेत्रमा आफ्नो करियर सेटअप गर्न तयारी गरिरहनुभएका यहाँहरू सम्पूर्ण साथीहरूका लागि तयारीमा सहायता पुर्याउने उद्देश्यले ब्याङ्क तथा वित्तीय क्षेत्रको कोर्ससँग रिलेटेड केही अत्यन्तै महत्त्वपूर्ण बहुवैकल्पिक प्रश्नहरूको सङ्गालो लिएर आइसकेका छौँ। त धेरै ढिला नगर्दै सुरु गरौँ प्रश्न सङ्गालोको यस यात्रालाई। त आजको पहिलो प्रश्न रहेको छ, नेपालमा इन्टरनेट ब्याङ्किङको सुरुवात कुन ब्याङ्कले गरेको हो? Option A Everest Bank Limited, option B Kumari Bank Limited, option C Nabil Bank Limited र option D Nepal Bank Limited. साथीहरू, प्रश्नहरूको सही उत्तर अनुमान गर्ने प्रयास गर्नुहोला र प्रश्नहरू नयाँ लागेमा कपीमा टिपोट गर्न पनि नबिर्सनुहोला। त प्रश्न नम्बर 1 को सही उत्तर रहेको छ option B Kumari Bank Limited. त्यसै गरी अगाडिमा प्रश्न नम्बर 2 तर्फ प्रश्न नम्बर 2 रहेको छ, ब्याङ्क अफ the year 2021 को उपाधि कुन ब्याङ्कले प्राप्त गरेको थियो? Option A NMB Bank Limited, option B Global IME Bank Limited, option C NIC Asia Bank Limited र option D Laxmi Sunrise Bank Limited. साथीहरू, प्रश्न नम्बर 2 को सही उत्तर रहेको छ option A NMB Bank Limited. त्यसैगरी प्रश्न नम्बर 3 रहेको छ, एनईएफटी को पूरा रूप के हो? अप्सनहरू छन् option A numerical electronic file transfer, option B national electronic file transfer, option C national electronic fund transfer र option D national electrical fund transfer. साथीहरू, यस प्रश्न नम्बर 3 को सही उत्तर रहेको छ option number C national electronic fund transfer. त्यसैगरी प्रश्न नम्बर 4 हेरौँ, राजा गुणगाम देवले चलाएको मुद्रालाई के भनिन्छ? अप्सन ए गुणाङ्क, option B double, option C मानाङ्क र अप्सन डी रुबल। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए गुणाङ्क। त्यसैगरी अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 6, हट मनी भन्नाले के बुझिन्छ? अप्सन ए घुस, अप्सन बी पुँजी रकम, अप्सन सी नाफा र अप्सन डी उच्च ब्याज कमाउने मुद्रा। त यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी उच्च ब्याज कमाउने मुद्रा। त्यसैगरी प्रश्न नम्बर 7 रहेको छ, नेपालमा हाल कतिवटा नोट कोषहरू सञ्चालनमा रहेका छन्? अप्सन ए 79वटा, अप्सन बी 77वटा, अप्सन सी 75वटा र अप्सन डी 67वटा। प्रश्न नम्बर 7 को सही उत्तर रहेको छ अप्सन ए 79वटा। त्यसैगरी अर्को प्रश्न, प्रश्न नम्बर 8 रहेको छ, Infosys Finacle Innovation Award 2024 प्राप्त गर्ने ब्याङ्क कुन हो? Option A Nabil Bank Limited, option B NIC Asia Bank, option C NIMB Bank Limited र option D Kumari Bank Limited. साथीहरू, प्रश्न नम्बर 8 को सही उत्तर रहेको छ option B NIC Asia Bank. त्यसैगरी प्रश्न नम्बर 9 रहेको छ, नेपालले विश्व ब्याङ्कको सदस्यता कहिले प्राप्त गरेको थियो? Option A 1962 September, option B 1961 September, option C 1964 October र अप्सन डी 1956 सेप्टेम्बर। त यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी 1961 सेप्टेम्बर। त्यसैगरी अर्को प्रश्न, प्रश्न नम्बर 10 रहेको छ, नेपालमा लचिलो विनिमय दर कहिलेदेखि लागू भएको हो? अप्सन ए 2048 फागुन, अप्सन बी 2054 चैत्र, अप्सन सी 2044 पौष र अप्सन डी 2064 असोज। साथीहरू, यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए 2048 फागुन। त्यसैगरी अर्को प्रश्न, प्रश्न नम्बर 11, नेपाल राष्ट्र बैंकको वार्षिक बजेट तथा कार्यक्रम स्वीकृत गर्ने अधिकार कसमा निहित रहेको हुन्छ? Option A governor, option B Nepal सरकार मन्त्री परिषद, अप्सन सी अर्थ मन्त्रालय र अप्सन डी सञ्चालक समिति। साथीहरू, यस 11 नम्बर प्रश्नको सही उत्तर रहेको छ अप्सन डी सञ्चालक समितिमा। त्यसैगरी प्रश्न नम्बर 12, नेपालमा पोलिमर नोटको निष्कासन प्रथम पटक कहिले गरिएको थियो? अप्सन ए 2049 असोज 3, अप्सन बी 2034 असार 14, अप्सन सी 2059 असोज 14 र अप्सन डी 2059 माघ 10। त यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी 2059 असोज 14। त्यसैगरी प्रश्न नम्बर 13 रहेको छ, टक्सारमै बिग्रेको सिक्कालाई के भनिन्छ? अप्सन ए फिडो, अप्सन बी खोटो, अप्सन सी कालो मुद्रा र अप्सन डी जाली सिक्का। साथीहरू, प्रश्न नम्बर 13 को सही उत्तर रहेको छ अप्सन ए फिडो। त्यसैगरी प्रश्न नम्बर 14 रहेको छ, तलका मध्ये कुन देशको नोटलाई संसारकै सबैभन्दा भद्दा नोट मानिन्छ? अप्सन ए चीन, option B America, option C Pakistan र अप्सन डी ताइवान। साथीहरू, यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी ताइवान। त्यसैगरी आजको प्रश्न सङ्गालोको अन्तिम प्रश्नतर्फ अगाडि बढौँ। त प्रश्न नम्बर 15 रहेको छ, एसियन डेभलपमेन्ट ब्याङ्कको प्रधान कार्यालय कुन देशमा रहेको छ? अप्सन ए चीनको बेइजिङ, अप्सन बी जापानको टोकियो, अप्सन सी श्रीलङ्काको कोलम्बो र अप्सन डी फिलिपिन्सको मनिला। त आजको अन्तिम प्रश्नको सही उत्तर रहेको छ अप्सन डी फिलिपिन्सको मनिला। भिडियो सामग्री अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। तपाईहरुलाई भिडियो सामग्री कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनुहोला र साथै भिडियो सामग्री मन परेमा यसलाई लाइक एन्ड सेयर गर्न नबिर्सनुहोला।